सबभन्दा पहिला यहाँहरू सबैलाई जिल्ला सहकारी सङ्घ लीगको तर्फबाट यो साधारण सभामा हार्दिक स्वागत गर्न चाहन्छु। हामी अहिले अलिकति अप्ठ्यारो अवस्थामा एउटा दूरी कायम गर्दै अन्तर्राष्ट्रिय रूपमा फैलिएको महामारीबाट बच्नुपर्ने अवस्थामा पनि थोरै भए पनि हामीले त्यसलाई अलिकति रिस्क लिएर यो संस्थाको संस्थागत मर्यादालाई हामीले विगत वर्षमा पनि यसकै कारणले केही समयमा गर्न सकेका थिएनौँ। कम्तीमा थोरै भए पनि त्यो रिस्क लिएर यो भावनालाई चाहिँ आत्मसात गर्दै कम्तीमा नेतृत्वदायी संस्था स्वयं नै आफ्नो विधि नियममा छैन भन्दा अलि अप्ठ्यारो हुनसक्छ। त्यसैले यो वर्ष चाहिँ समयमै सम्पन्न गरौँ भनेर हामीले जुन आह्वान गऱ्यौँ र तपाईँहरूले यसलाई जुन साथ दिनुभएको छ यसको निम्ति म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी आज नयाँ नेतृत्व निर्माणको कार्यक्रम सहितको सभामा छौँ, त्यसैले म लामो समय लिन चाहन्न। म विशेष गरी आजका प्रमुख अतिथि र विशेष अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो लामो अनुभव र हामीले गरिरहेको काममा यसलाई व्यवस्थित गर्नका निम्ति महत्त्वपूर्ण ऊर्जादायक विचारहरू प्रस्तुत गर्नुभएको छ, महत्त्वपूर्ण सुझाव दिनुभएको छ। कहिलेकाहीँ मान्छेहरूलाई अलिअलि टिप्पणी गर्दा नमिठो लाग्ने पनि गर्छ, तर सामान्यतया मैले चाहिँ कोही कसैले कसैका कमी कमजोरीका बारेमा औँल्याउँछ भने त्यो चाहिँ नजिकको शुभेच्छुक शुभचिन्तक मित्र हो भन्ने अर्थमा मैले लिने गर्छु। किनकि कमी कमजोरी जति उजागर हुन सक्यो त्यसलाई हामी त्यसलाई हटाउन सक्छौँ र राम्रा कामहरूमा अगाडि बढ्नको निम्ति प्रेरणा पनि मिल्छ। धादिङ सहकारी आन्दोलनका हिसाबले देशभरि जुन चर्चामा छ, साँच्चै हामी यहीँभित्र पसेर हेर्दा त्यो प्रतिष्ठालाई उठाउन सकेको अवस्थामा छैनौँ। यसभित्र धेरै कुराहरू होलान्, त्यसमध्येको पहिलो कुरा चाहिँ मैले यो दुई कार्यकालको अनुभवमा देखेको कुरा के छ भने हामी नेतृत्वमा बस्न अलिकति बढी रहर गर्ने, मेरो काम प्रमुख यो हो, मैले यो सामाजिक उत्तरदायित्वको जिम्मेवारी लिएको छु, त्यसकारण अरू कुरा भन्दा मैले यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चिजमा चाहिँ फेरि हामी यहाँबाट फर्किसकेपछि अलिक कम हुने एउटा मुख्य कारण त्यही हो। त्यसपछि कतिपय हामी यो अगाडि बढ्नको निम्ति चाहिँ हाम्रो संस्कार पनि होला, आफै सृजना गरेर भन्दा पनि अलिकति त्यो सृजनाका निम्ति सहयोगीहरू हुँदा चाहिँ हामी त्यसमा अलिकति अगाडि बढ्न चासो राख्ने, आफै सृजना गर्ने कुरामा चाहिँ फेरि अलि अल्मलिने यो समस्या पनि छ। जस्तो मैले यो एक वर्षको जिल्ला सङ्घकै अनुभव गरेको छु। योभन्दा अगाडिका जिल्ला सङ्घका बैठकहरू कतिपय कोरम नपुगेर बैठक स्थगित गर्नु परेको पनि थियो। तर हामी एउटा कार्यक्रम यो सहकारी बजार विकास कार्यक्रम सहित केही कार्यक्रमहरू थप गरेर अलिकति स्रोत साधन सहित हामी काम गर्न एउटा वातावरण बन्दा अहिले चाहिँ सङ्घका बैठकहरू सामान्यतया विशेष कारणले अनुपस्थित हुनुपर्ने भयो भने नि जानकारी आउँछ, तर बैठक राम्रोसँग सञ्चालन भइरहेछ र यसले साथीभाइमा अलिअलि उत्साह पनि थपेको छ। हामीले अब केही यही बलमा केही गर्नुपर्छ भन्ने भावना पनि अगाडि आएको छ। यसभित्र हामीले एउटा यो सङ्घ अगाडि बढाउनका निम्ति केही आधारहरू देखिने चिज नभए पनि महत्त्वपूर्ण आधारहरू पनि यो बिचमा बनाएका छौँ। जस्तो अघि नै थेम पाठकज्यूले भन्नुभएको छ, प्रारम्भिक संस्थाहरू विशेष गरी वित्तीय काममा केन्द्रित हुन्छन्, हामी अलिकति गैर वित्तीय काममा यस्ता सङ्घहरू अगाडि बढ्छन्, काम गर्छन्।
यो सन्दर्भमा हामीले यसलाई संस्थागत रूपमा अगाडि बढाउन सङ्घ सञ्चालन नीति 2074 भनेर समग्र सङ्घ कसरी सञ्चालन गर्ने त्यो एउटा नीति सञ्चालक समितिले तयार प्रस्तुत गर्दै पारित गर्दै साधारण सभाबाट पास गरेका थियौँ। त्यसभित्र रहेर अहिले कतिपय साथीहरूले चाहिँ प्रारम्भिक संस्थाहरूले अलि संस्थालाई संस्थागत रूपमा काम गर्न, यो कर्मचारी प्रशासन नियमावली सङ्घको कस्तो छ, आर्थिक प्रशासन नियमावली सङ्घको कस्तो छ, यो विनियमहरू संशोधन गर्न के के विधि अपनाउनु, के के फर्मेट अथवा त्यस्तो काम कसरी गर्न सकिन्छ, अथवा विभिन्न यस्ता आवधिक योजनाहरू त्यसका चाहिँ सङ्घका संस्थाका बनाउनको निम्ति के गर्न सकिन्छ, यस्ता प्रश्नहरू आउँदा कतिपय हामीसँगै थिए। त्यसले गर्दा हामीले अहिले यी सबै कुरालाई व्यवस्थित गरेका छौँ। हामीसँग व्यवस्थित कर्मचारी प्रशासन नियमावली, आर्थिक प्रशासन नियमावली, सङ्घ सञ्चालन नीति लगायतका यस्ता केही कानुनी व्यवस्थाहरू हामीले पूर्णता दिएका छौँ। यद्यपि त्यहाँ व्यवस्थित गर्न बाँकी होला, तर पनि हामीले यसरी काम गरिरहेका छौँ भन्ने आधारहरू निर्माण गरेका छौँ। सङ्घ यो धादिङ नै त्यस्तो रहेछ, यो ढिलो भएको कारणले जहाँ सङ्घ सुरुमा स्थापना भए त्यो ठाउँमा चाहिँ पञ्चायतकालमा साझाले प्राप्त गरेका सम्पत्तिहरू चाहिँ सङ्घहरूमा हस्तान्तरण भएको छ। हाम्रो चाहिँ सङ्घ पछि स्थापना भएको हुनाले हुन त हाम्रो सहकारी संस्थालाई नै प्राप्त भएको छ। यो नीलकण्ठ सहकारीले प्राप्त गरेका यस्ता सम्पत्तिहरू चाहिँ अरू जिल्लामा सङ्घले प्राप्त गरेका छ। यदि यही सम्पत्ति मात्रै जिल्ला सङ्घको थियो भने हामी एउटा व्यवसाय सदरमुकाममा सङ्घ मार्फत गर्न सक्थ्यौँ र सङ्घले एउटा व्यवसाय राम्रोसँग सञ्चालन गर्न सक्यो भने अरू धेरै सङ्घ संस्था सुदृढीकरणका निम्ति रिसोर्सहरू त्यहाँबाट प्राप्त गर्न सक्थ्यौँ। आज हामी त्यो दिशामा पनि अहिले हामीसँग सञ्चालन भएको कार्यक्रमले हामीलाई उत्प्रेरित गरिरहेको छ। मिन्डा सरले पनि हामीलाई उत्साही गर्नुभएको छ। साँच्चै हामी आफै नहुनेहरूले अब सबै मिलेर केही त कोसिस गरौँ। हामीलाई यो कार्यक्रमले साँच्चै हाम्रो अभिभावक जस्तै गरी माया गरिरहेछ। 6वटा जिल्लामा तपाईँहरूको रहेछ, तपाईँहरू केही आधार चाहिँ निर्माण गर्नुहोस्, अरूलाई भन्दा विशेष सहुलियत हामी तपाईँहरूलाई दिन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यसकारण हामी जग्गा प्राप्तिका निम्ति पनि लागिरहेछौँ। अब यो वर्ष हामीले त्यो कामलाई जसरी पनि पुरा गर्नु छ। मैले दुई तीनवटा विकल्पका बारेमा हामीले छलफल गरेका छौँ। सङ्घले अनुरोध पत्र सबैलाई निर्णय पनि गरिसकेका छ। भएन भने अन्तिम विकल्प मिन्डा सरले बडो मैले चाहिँ यो प्रारम्भिक संस्थाहरू यिनका केही वित्तीय अवस्थाका आधारमा प्रस्ताव गर्ने कि भनेको थिएँ, तर नेतृत्वले नै आँट गरेपछि मात्रै अरूलाई भन्न मिल्छ। हामी 18 जना चाहिँ अब नयाँ सञ्चालक बन्दैछौँ। कम्तीमा 18 जनाले एक एक लाखको सेयर किन्यौँ र त्यो हैसियत राख्नेहरूले दाबी गर्यौँ भने 18 लाख भइसकेपछि अनि अरू संस्थालाई हामीले यति हाल्यौँ, अब तपाईँहरूले पनि हामी यस्तो काम गर्छौँ, तपाईँहरूलाई त्यसको ब्याज आउने गरी बोनस बाँड्ने कार्यक्रम गर्छौँ, तर यति चाहिँ सेयर किन्नुहोस् भन्यो भने मलाई लाग्छ हामी जग्गा व्यवस्था गर्न कुनै ठुलो समस्या हुँदैन। यदि सार्वजनिक जग्गा पाउन सकेनौँ भने पनि त्यति जग्गा हुने बित्तिकै हामी एउटा भवन बनाउन सक्छौँ र त्यो व्यावसायिक भवन बनाउनेको निम्ति हामीलाई सहयोग प्राप्त हुनेवाला छ। हामी त्यो भवन आफ्नै भवनमा हाम्रो संस्था सञ्चालन हुन्छ, त्यो भवनमा व्यवसाय पनि हुन्छ भने थप काम गर्नको निम्ति पनि त्यसले मद्दत पुर्याउँछ। यो कुरालाई पनि हामीले ध्यान राख्दै अब बन्ने सञ्चालक समिति अगाडि बढ्नुपर्दछ। मैले यहाँ सुरुमै आउँदा जे मैले जिम्मा लिएको थिएँ यहाँ यो सङ्घको स्रोत साधन, मैले त्यो बेला नि भनेको थिएँ सकेसम्म म जाने बेला अरू केही गर्न नसके पनि आफ्ना सदस्य सङ्घ संस्थाको त्यो सेयर पुँजी चाहिँ घाटामा नलागिकन नाफा गर्न नसके नि साउ चाहिँ सुरक्षित राखिदिएको छु है भन्न चाहिँ पाए हुन्थ्यो र त्यति चाहिँ गर्छु भन्ने हिसाबले पनि मैले भनेको थिएँ। र संयोगले आज तपाईँहरूले जुन घाटा बजेट देखिरहनु भएको छ, हामीले कार्यक्रमका सन्दर्भमा सङ्घको खाता सञ्चालन गर्दा प्राइभेट बैङ्कहरूलाई चाहिँ त्यो बेला चाहिँ अनुमति माथि कार्यक्रमसँगै लिएर त्यो भयो भने अलिकति ब्याज पनि आउँछ, त्यो पैसा त्यहाँ पनि बस्छ। त्यसलाई चाहिँ हामीले आम्दानीमा, जिल्ला सङ्घको आम्दानीमा बाँध्न पाइयो भने त्यो पनि हाम्रो स्रोत बन्न सक्छ भनेर अनुरोध गरेका थिएँ। समर्थन पनि उहाँहरूले गर्नुभयो। आज यो आम्दानी चाहिँ, त्यो ब्याजको आम्दानी चाहिँ यो आर्थिक वर्षमा ल्याउनु पर्या हुनाले घाटा बजेट छ, तर अर्को वर्ष तपाईँहरूले यो तपाईँहरूको सेयर पुँजीमा चाहिँ अब घुनकुद्दो लागेको छैन। 3 लाख भन्दा माथि ब्याज प्राप्त गरेर यो वर्षको आम्दानीमा हामी राख्न सक्छौँ। करिब 3 लाखको अहिलेसम्मको घाटा बजेट हो। त्यसले अब सेयर सदस्य बापत तपाईँहरूले बुझाउनु भएको पैसा चाहिँ सुरक्षित छ। अब त्यो चाहिँ माइनसमा अर्को वर्षको प्रतिवेदनमा तपाईँहरूले सुन्नु पर्दैन। यतिसम्म हामीले केही कुराहरू गरेका छौँ र यो सँगसँगै अब आगामी दिनमा पनि यो सामाजिक अभियान नै हो, तर सामाजिक अभियान भनिरहँदा यो आफ्ना सदस्यहरूको आर्थिक हैसियत, आर्थिक क्षमता विस्तार गर्ने अभियान पनि हो, आर्थिक समृद्धिको अभियान पनि हो। त्यसकारण व्यवसायसँग चाहिँ हामीले हाम्रा सदस्यलाई जोड्नै पर्छ। यसका निम्ति पनि सङ्घले अब तिनै तहका सरकारसँग समन्वय गरेर आफूभन्दा माथिका सङ्घहरूले सञ्चालन गर्ने कार्यक्रमलाई पनि लिएर अगाडि बढ्नुपर्दछ। हामीसँग चाहिने सिप, क्षमता, तालिम यी आदि कुराहरू अहिले विषयगत सङ्घसँग पनि आफ्ना विषयगत संस्थाहरूसम्म आइपुग्ने गरी उहाँहरूले पनि योजना बनाउनु भएको छ। राष्ट्रिय सहकारी महासङ्घले पनि ऊ आफैमा धेरै स्रोत साधन त छैन, तर उसले लागत सहभागिताका आधारमा न्यूनतम खर्च, तपाईँलाई त्यो कार्यक्रममा लाग्ने न्यूनतम खर्च लिएर विभिन्न तालिमहरू चलाइरहेछ। अहिले पनि आजकै दिन समापन हुने गरी एउटा अनुगमनकर्ता तालिम चलिरहेको थियो। त्यो सकिएर चाहिँ यदि यो साधारण सभा भएको थिएन भने हामीले हाम्रो म्यानेजरहरूलाई त्यो तालिममा पठाउन सक्थ्यौँ। त्यसले प्रारम्भिक संस्थाहरूमा अनुगमन गर्नका निम्ति धेरै सिप क्षमताहरू त्यसबाट हामीले लिन सक्थ्यौँ। अब यो व्यवस्थापकका निम्ति फेरि मङ्सिरको अन्तिमतिर एउटा तालिम हुँदैछ। अब यसको निम्ति पनि अब बन्ने सञ्चालकले यस्तो केन्द्रीय सङ्घसँग समन्वय गर्दै कति आफैले सञ्चालन गरेर कतिपय अन्त सञ्चालन जहाँ भएका छन् त्यहाँ सहभागिता गराएर हाम्रा सदस्य संस्थाहरूको क्षमता विकास लगायतका कामहरूमा पनि गर्नुपर्ने हाम्रो भूमिका छ। र म अब अरू धेरै लामो कुरा गर्न चाहन्न। हामी निर्वाचनको निकटतामा पनि छौँ। यो निर्वाचन भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने साधारण सभा, निर्वाचन, अनि त्यहाँ सबैलाई हामी सबै फेरि आफआफ्नो ठाउँका त नेता नै हौँ नि त। एउटा संस्थाको अध्यक्ष भएर दशौँ बिसौँ वर्षदेखि संस्था सञ्चालन गरेर अनि त्यो संस्थालाई सफलतापूर्वक परिचालन गरिरहेर आएका हामी सबै मान्छे यहाँ नेता छौँ सहकारी। मलाई लाग्छ मैले यसो अनुहार हेर्छु, अध्यक्ष भन्न नसुहाउने एउटा नै हुनुहुन्न। जम्मैलाई अध्यक्ष बनाउन को जिम्मेवारी दियौँ भने गर्नुहुन्छ भन्ने लाग्छ। त यति हुँदाहुँदै पनि हामी फेरि पनि एउटा सीमित सङ्ख्यामा त बाँधिनै पर्छ। त्यो सङ्ख्यामा बाँधिँदा व्यक्तिगत हिसाबले हेर्दा आफूलाई म किन नपर्ने भन्ने लाग्छ, जायज हो। अब कतिपय काम गरिरहेका साथीभाइ, अभियानमा लागिरहेका साथीभाइहरूलाई फेरि सबैलाई तपाईँ बाहिरिनुहोस् भन्ने कुरा पनि अलि अप्ठ्यारो हुँदो रहेछ। र यो पटकबाट हामीले एउटा चाहिँ के समझदारी बनाएका छौँ भने सकेसम्म साथीभाइलाई प्रमोट गर्ने, दुई कार्यकाल बसिसकेका साथीहरूलाई बढीमा दुई कार्यकाल बसेकालाई के प्रमोसन गर्ने कि दुई कार्यकाल भएपछि बिदा दिने, यो चिज फेरि एकैचोटि चाहिँ कार्यान्वयन गर्न अलि गाह्रो हुँदो रहेछ। तर हामी त्यसको प्रक्रिया सुरु गर्ने भनेर अहिले चाहिँ जो पुराना सञ्चालक साथीहरू हुनुहुन्छ उहाँहरूलाई प्रमोसन गर्ने र तल चाहिँ खाली भएको ठाउँमा नयाँबाट लिने। अहिले हामीले 4 जना गऱ्यौँ भने अर्को पटक बरु त्यसलाई 6 जना हो कि 7 जना पुर्याउन सकिन्छ। नयाँहरूलाई भित्र्याउने वातावरण पनि बनाउने, पुरानाहरूको अनुभवलाई पनि सँगै राख्ने, यो विधिमा चाहिँ जाँदा अलिकति सहजता पनि हुनसक्छ भन्ने हिसाबले पनि धेरै छलफल गरेका छौँ। र त्यो छलफलबाट यो वर्ष चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिएला भन्ने विषयमा पनि एउटा सबैसँग त होइन, काम गरिरहेका सञ्चालक र महत्त्वपूर्ण साथीभाइसँग एक खालको परामर्श पनि लिएका छौँ। अब त्यो परामर्श हामी यहाँ हलमा हुने सबैको लागि चित्तबुद्धो छ त? मलाई लाग्छ त्यो चित्तबुद्धो हुनै सक्दैन, किनकि हामी सबै नेता छौँ, हामी सबै योग्य छौँ, हामी सबै सक्षम छौँ। तर त्यसलाई हामीले फेरि पनि हिजो भएको संरचना, त्यसपछि हाम्रो भौगोलिक क्षेत्र अनि साथीभाइ अब आउने वर्षका निम्ति गर्नुपर्ने हाम्रो दायित्व अनि त्यो अनुभवहरूका लागि पनि सबै संयोजन गरेर कम्तीमा अहिले चाहिँ यो मोडालिटीमा यी साथीहरूलाई चाहिँ अहिले जिम्मेवारी दिएर काम हेरौँ र यो 4 वर्ष हो, बरु त्यसपछि फेरि परिवर्तन गर्न सकिन्छ कामका आधारमा भन्ने हिसाबले पनि साथीहरूले केही सरसल्लाह पनि गर्नुभएको छ। मैले ढाँट्न पनि हुँदैन तपाईँहरूलाई। र म यहाँहरू सबैलाई विनम्रताका साथ के अनुरोध गर्छु भने हामी सक्छौँ भने अब यो प्रक्रिया त सबैलाई स्वतन्त्रपूर्वक दरखास्त हाल्ने, त्यसपछि साथीभाइले आफूलाई मन लागेको नेतृत्व छनौट गर्ने, आज सदरमुकाममा बस्ने, एक दिन यहाँको व्यापार पनि अलिअलि बढ्छ, भोलि बिहान 8 बजेबाट मतदान गर्ने, अनि त्यसपछि दिउँसोतिर यसो निर्वाचन घोषणा गर्ने, ताली ठोक्ने, बधाई खाने, यसो गर्दै जान पाए रमाइलै हुन्थ्यो। तर वातावरण अलिकति राम्रो नै छैन। हामी अलि ढिलो हुँदा होटेलमा बस्ने, अब कुन होटेल कति सुरक्षित, के कस्तो, यी समस्याहरू पनि छन्। त्यसले गर्दा हामी यहाँ पाउने कुरा केही छैन, हामी सबै विश्वस्त छौँ। हामीले केही अहिलेसम्म केही लिया पनि छैनौँ, लिने स्थिति ठाउँ पनि छैन, दिनकै निम्ति हो। यो दिने चिजमा अब अलि धेरै अस्वस्थतालाई सकेसम्म ननिकालौँ, बरु केही समस्या छन् अथवा केही कमजोरी रह्यो भने लिखित रूपमा व्यक्तिगत रूपमा पनि बन्ने नेतृत्वलाई सुझाव आओस्। आगामी वर्ष क्रमशः त्यसलाई मिलाउँदै जान पनि सकिन्छ। सहकारी अभियानकै विभिन्न क्षेत्रहरू पनि छन्, विषयगत क्षेत्र छन्, तिनका पनि अधिवेशनहरू आउँदैछन्। त्यसपछि प्रदेशका पनि अहिले प्रारम्भिक साधारण सभा मात्रै भएको हो, त्यसलाई पूर्ण रूपमा अब फेरि सञ्चालक नयाँ साथीहरूलाई, इच्छुक साथीहरू छुटाउनै नहुने साथी छुट्नु भएछ भन्ने लागेछ भने त्यता पनि व्यवस्थापन गरौँला। यस्ता ठाउँहरू काम गर्छु भन्नेलाई हामीले प्रदेशमा, जिल्लामा विषयगत समितिहरू बनाउन सकिन्छ। ती विषयगत समिति मार्फत पनि साथीभाइको योग्यता, क्षमता, यहाँहरूको सिपलाई उपयोग गर्न सकिन्छ। ती कुराहरू चाहिँ कम्तीमा म यो क्षेत्रमा, यो विषयमा यहाँ सङ्घ मार्फत काम गर्न इच्छुक छु भन्नुभयो भने त्यस्ता रेकर्डहरू पनि यहाँ गराउनुहोस्। हामी काम गर्ने क्रममा सबैको समन्वय, सहयोग, साथ मलाई लाग्छ लिएर अगाडि बढ्नेछौँ। यति भन्दै हामीले यो निर्वाचनको फेरि पनि एउटा औपचारिकता त पुरा गर्नुपर्छ। त्यसको निम्ति सञ्चालक समितिले निर्वाचन उपसमिति गठन गरेको छ। साथीहरू उहाँहरू प्राविधिक काममा लाग्नु भएको छ, यहाँ सबै हुनुहुन्छ कि हुनुहुन्न। हामीले कानुन व्यवसायी तोला कुमारी पाठकको संयोजक रहने गरी हाम्रो यो कार्यक्रमका संयोजक शेरबहादुर गुरुङ र नेप्सुन फिल्ड कार्यालय प्रमुख गोकर्णमणि दुवाडी तीनजनाको निर्वाचन उपसमिति बनाएका छौँ। उहाँलाई पहिला म यो साधारण सभाले यो निर्वाचन समितिलाई पारित गर्न अनुरोध गर्छु। अब हामी यो निर्वाचन समितिले आफ्नो प्रक्रिया त पुरा गर्ला, तर यसलाई सकेसम्म छिटो 1-1.5 घन्टाभित्र सबै प्रक्रिया पुरा गर्न हामी सबैको पनि साथ सहयोग रहोस्, यही अनुरोध गर्दै बाँकी कुराहरू तपाईँहरूसँग म दुई हिसाबले सँगै छु। एउटा म सदरमुकाम बस्ने मेरो राजनीतिक भूमिका पनि छ र मलाई लाग्छ हामी यहाँ हिजो यो जिल्लामा क्रियाशील राजनीतिक दलका सबै साथीहरू सँगै छौँ। म एउटा राजनीतिक दलको अहिले पार्टीको प्रमुख हुँदाहुँदै पनि जिल्ला सहकारीको सङ्घको अध्यक्ष हुँदा अब थोरै प्राविधिक कुरामा त कुरै उठाउँ भन्दा त आउलान्, तर मलाई लाग्छ मैले एउटा पार्टीको प्रमुखको व्यवहार यो अभियानमा देखाएर त्यो अनुभूति यहाँहरूले गर्नुभयो कि भन्ने चाहिँ मैले त्यति धेरै सोचिरहेको छैन। यदि त्यो छ भने पनि मेरो नियत बस होइन र म जुन ठाउँमा उपस्थित हुने हो त्यही अनुसारको भूमिका चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ सचेत छु। पार्टीगत भूमिकामा रहँदा मैले आफ्नो त्यो सीमाभित्रको राजनीतिक भूमिका पुरा गर्नैपर्छ। त्योभन्दा बाहिर यस्ता सामाजिक क्षेत्रमा आउँदा मैले त्यो कुरालाई सकेसम्म प्रवेश गराउनु हुन्न भन्ने बुझेको छु र यदि मैले गराएको कहीँ महसुस भयो भने त्यसलाई चाहिँ मेरो नियतवश होइन, कहिलेकाहीँ मानवीय त्रुटि हो भन्ने अर्थमा बुझ्नुहुनेछ। आगामी दिनमा पनि म तपाईँहरूसँगै त्यो भूमिका अब मेरो प्रमुख हो, त्यसकारण म यहाँ प्रमुख भूमिकामा रहन सक्दिनँ। त्यसकारणले मैले साथीहरूलाई भनिसकेको छु पहिले, अब अध्यक्षको निम्ति नयाँ साथीहरू, त्यो पनि मिनराज सरलाई पनि मैले भने, उहाँले पनि चर्चा गर्नुभयो। मुख्य काम चाहिँ मेरो यो हो भनेर भन्न सक्ने, सबैले भन्नुपर्छ भन्ने होइन, जसले यसलाई मेरो मुख्य काम हो भन्न सक्नुहुन्छ ती साथीहरूले मूल नेतृत्व लिनुहोस् र जो सहायक अरू पदमा बहनुहुन्छ उहाँहरूले पनि बुझ्न चाहिँ के पर्यो भने यो मुख्य भूमिकामा चाहिँ मैले दुईटा काम एकै दिन पर्यो भने म सहकारीको काममा चाहिँ जानुपर्छ भन्ने साथीहरू चाहिँ सञ्चालकमा आएर यसले अहिलेसम्म निर्माण गरेका स्ट्रक्चरहरू जे छन् यसमा अब सिमेन्ट प्लास्टर गर्ने, रङ रोगन गर्ने, यसलाई सुन्दर बनाउने कुरामा चाहिँ तपाईँहरू सबैको त्यो भूमिका हुन सकोस्। त्यसका निम्ति म पनि तपाईँहरूसँगै सँगसँगै रहन्छु। हामीलाई खुसीको कुरा के छ भने आजका प्रमुख अतिथि र विशेष अतिथि एउटा सहकारी अभियानको राष्ट्रिय सहकारी महासङ्घकै केन्द्रीय अध्यक्ष हुनुहुन्छ मिनराज सर, त्यसकारण उहाँको विषय समग्रतामा उहाँले नेतृत्व गर्नुहुन्छ। त्यसबाहेकको विषयगत सङ्घमध्ये पनि कृषि सहकारी सङ्घ जसले अरू विषयगत सङ्घको तुलनामा धेरै साँच्चै सहकारीको मर्म भावना अनुरूप काम गरिरहनु भएको छ, उत्पादनसँग जोडिएर साँच्चै कृषि केन्द्रित भएर काम गरिरहनु भएको छ, महत्त्वपूर्ण व्यक्तित्व हामीसँग सँगै छौँ भन्नुभएको छ। र यो चिजलाई हामीले यो 4 वर्षको कार्यकालमा अधिकतम प्रयोग गरौँ र साँच्चै बाहिर चर्चा भए जस्तै भित्र पनि धादिङको सहकारी सबै क्षेत्रमा हामीले अनुगमन गर्ने, अध्ययन गर्ने, भ्रमण गर्ने लायकको ठाउँ छ भनेर विकास गरौँ। यसमा यहाँहरू सबैलाई सफलता मिलोस्। म यो साधारण सभाको समापनको सन्दर्भमा समग्रतामा सबै साथीहरूलाई यो शुभकामना सहित
प्रतिवेदन पनि पास गर्नुपर्छ, सबैलाई ताली लाउनु पर्ला।
यो पास गरेको म अहिलेसम्म पेस गरेको केही छ भने भन्नु, नभए पास
प्रतिवेदन चाहिँ एकचोटि छलफल गर्न दिने हो कि केही शब्द।
छलफल गर्ने हो। प्रतिवेदन
अब एउटा चाहिँ तपाईहरुसँग प्रतिवेदन हातमा आइपुग्यो हो। मैले तपाईहरुलाई अलिकति यो प्राविधिक पक्ष हामी किन यो तपाईहरुको हातमा समयमा दिन सकेनौँ, यो अलिकति हाम्रो बुझाइमा समस्या भएर ढिलो भयो, हामीले अल्छी गरेर होइन। हामीलाई के लाग्यो भने प्रोग्रामको अडिट हामीले छुट्टै गरिसकेका थियौँ, हाम्रो सङ्घको आम्दानी खर्चको अडिट चाहिँ बेलैमा सकिएको थियो। अनि हाम्रो लेखा संयोजकले के भन्नुभयो भने होइन, यो हिसाब जब हाम्रो खातामा आएर हामीले खर्च गरेका छौँ भने प्रोग्रामलाई आफ्नो हिसाबले गर्यो आफ्नो ठाउँमा छ, तर यो रेकर्डको कुरा हो, यसलाई हाम्रै आम्दानीका हिसाबले यसलाई 4 खातामा व्यवस्थित गरेर अनि त्यो विवरण पनि हामीले सबै सञ्चालकलाई दिँदा के बिग्रिन्छ र? कम्तीमा हाम्रा खर्च जति चाहिँ एउटा एउटा सिस्टमबाट अर्को अर्को सिस्टमबाट राखेर पनि किन देखाउने, त्यो चाहिँ यो 4 खातामै सबै यसलाई चाहिँ इन्ट्री गरौँ, यो प्रोजेक्ट परियोजनाको कार्यक्रम पनि भन्नुभयो। त्यसलाई हामीलाई राम्रै लाग्यो, गरौँ न त भनेर थालिहाल्यौँ। हिसाब भन्ने चिज त यस्तो हुँदो रहेछ, त्यो गर्दै जाँदा त त्यो जोड घटाउ मिलाउँदा उहाँहरूलाई मैले देखाएको छु बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हाम्रो व्यवस्थापक र लेखा संयोजकले खट्या हेर्दा अब त्यो सुरु गरिसक्यौँ, अन्त्य किन नगर्ने, यो एक दिन चाहिँ चाँडो भएछ भनेर अझ बिहान कुरा पनि गरेँ। त्यो कारणले गर्दा समयमा हातमा आउन नसके हो, यो सबै चिज यहाँ छ। तर यथार्थता भने चाहिँ कार्यक्रमका विषयमा प्रस्तावित कार्यक्रम यहाँले सुनिहाल्नु भएको छ। हाम्रो सचिवज्यू एकदम प्रोफेसनल पनि हुनुहुन्छ, राम्रोसँग बुझ्ने गरी व्यवस्थित एकदम बिस्तारै सबै व्याख्या गर्नुभएको छ। अब आर्थिक कुरा, अब आम्दानी खासै पनि छैन, घाटामा छ, अरू बेमान गरे कि भन्नलाई शङ्कै गर्नु पर्दैन। त्यसले गर्दा यदि यो चिजहरूमा अरू धेरै छलफल छैन भने बन्द यो निर्वाचन कार्यक्रम पनि अगाडि बढ्न थाल्छ। यो बन्द सत्र पनि अब हामी दुईजना अतिथिहरूलाई हामी समापनसँगै बहन अनुरोध गरिसकेका छौँ, यसलाई अरू छुट्टै केही गर्न नि परेन। यदि त्यसमा कुनै सुझाव महत्त्वपूर्ण उठाउनै पर्ने छ भने उठाएर, होइन भने प्रस्तुत प्रतिवेदनहरू सबै चाहिँ यदि पारित गर्न सहमत हुनुहुन्छ भने म सबैलाई ताली बजाएर पारित गरिदिनको निम्ति अनुरोध गर्छु। धन्यवाद।
यसलाई सुनेर अघि मैले भने जस्तै नयाँ आउने कमिटीले यो बजेट चाहिँ रिभाइज गर्नुपर्छ, अलिकति सेयर थप्ने
अब दुईटा चिज, अब सेयर थप, यो बजेट चाहिँ हामी रिभाइज गर्छौँ।
पछाडि।
यो गर्दा अब आउने सञ्चालकहरू 18 जना, उहाँहरूले अहिले मनोनयनमा इच्छा जाहेर गरिरहँदा 1 लाखको सेयर चाहिँ म यो सङ्घमा ल्याउँछु भन्ने प्रतिबद्धता पनि यहाँहरूको हुनुपर्छ भन्ने कुरा सहमति हो भने ताली पाउँ। ल, यसलाई फेरि पैसा हुनेहरूले नेतृत्वमा जान खोज्यो भन्ने अर्थ नलागोस्, यो संस्थागत हो, व्यक्तिले हाल्ने होइन। दोस्रो कुरो, यो महत्त्वपूर्ण र गर्नै पर्ने भए हुनाले यो बेला अलिकति हामीले आँट गर्नुपर्छ भन्ने कुरालाई पनि सम्बोधन गर्न खोजेँ। र दोस्रो, हाम्रो सञ्चालक समितिले निर्णय गरिसकेका छ, हामी यो साधारण सभाबाट पनि पारित गरेर सम्बन्धित निकायमा प्रस्ताव दिएर जानेछौँ। यो साधारण सभाले सकेसम्म सरकारी जमिन, दोस्रो सार्वजनिक जमिन, र त्यो पनि भएन भने हामीले निजी जमिन भए पनि यो वर्ष जमिनको व्यवस्थापन गर्न आवश्यक प्रक्रियाहरू अगाडि बढाउनको निम्ति यो प्रस्ताव पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु। यहाँहरूलाई सहमति भए गर्न सक्छौँ भन्ने लाग्दा तालीले समर्थन गरिदिनु हुन अनुरोध गर्छु। यसलाई हामी माइनेटमा सञ्चालक समितिले गरेको निर्णय बमोजिम लेख्नेछौँ। मलाई लाग्छ यस बाहेकका केही प्रस्तावहरू छुटेछन् भने हामी निर्वाचन प्रक्रियासँगै पनि हामी सँगै हुने हुनाले त्यसलाई प्रस्तुत गर्नेछौँ। र सबै सञ्चालक मतलब सेयर सदस्य महानुभावहरू जसले यो प्रतिवेदन पारित गर्नेदेखि यो कार्यक्रमलाई, यो उद्घाटन सत्रलाई प्रस्तुत गर्नुभएको छ, त्यसमा मैले अर्को एउटा छुटाइ छु। विनियम हामीले अरू धेरै कुरा त्यस्तो केही छैन। विनियममा चाहिँ हाम्रो पहिलाको विनियम त्यहाँ अधिकांश ठाउँमा श्री 5 सरकार भन्ने छ, सहकारी ऐन 2048 भन्ने छ, सहकारी नियमावली 2049 भन्ने छ। यी प्राविधिक पक्षहरू ऐन बमोजिम र केही सञ्चालकहरूमा हामीले दुईटा उपाध्यक्ष रहने व्यवस्था गरेका थियौँ, त्यसमा वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष भनेका छौँ। अनि सहकारी सङ्घ सञ्चालन नीतिमै गरेको व्यवस्थालाई हामीले त्यसलाई छुट्टा छुट्टै व्याख्या गरेर सञ्चालकको पदाधिकारी हुनको निम्ति एक कार्यकाल सञ्चालक भएको हुनुपर्ने भन्ने व्यवस्था गरेका छौँ। यो विनियमलाई पनि पारित गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब हामीले सङ्घ सञ्चालन नीति विनियम संशोधन प्रस्तुत गरेका सबै प्रतिवेदनहरू सहित यहाँ पारित भएको घोषणा गर्दै निर्वाचन समितिको अहिले घोषणा भइसकेको छ। यो अब निर्वाचनको प्रक्रिया निर्वाचन उपसमितिले अगाडि बढाउने गरी यो उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी।